बराबरी सन्तुलन मिलाएर मध्यपहाडी क्षेत्रमा रहेका खानीहरूको व्यावसायिक विकास गरेर निर्यात खोल्नुपर्छ भन्ने विषयमा व्यक्तिगत रूपमा म असहमत होइन। तर अहिले यो विगतमा पटक पटक खोल्ने प्रयत्न गर्दाखेरि थुप्रै विरोध भइरहने भएकोले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिलेको सरकारले पहिला त संसद छैन, कानुन ल्याउन सकेको भएन। अध्यक्षले भन्नुभयो कानुन पास भयो, कानुन पास भएको होइन, विधेयक पेश भएको, छलफल नटुङ्गिकन त्यत्तिकै थन्केर बसेको। अनि अहिले आइसकेपछि मैले अर्को विकल्प के सोचेँ भने, हालाकि यो मेरो दिमागमा रहेको प्रारम्भिक नखारिएको विचार हो, यो कानुन त प्रदेश सभाले पनि बनाउन सक्छ, अलग अलग प्रदेशको अलग अलग कानुन हुन सक्छ। प्रदेशलाई नै यो विषयमा व्यवस्थापन गर्न किन नदिने, किनभने प्राकृतिक स्रोतलाई व्यवस्थापन गर्ने अधिकार तिनै तहलाई छ। ठुला खानीहरू ठुलो भौगोलिक क्षेत्रमा प्रभाव पार्ने हकमा चाहिँ जस्तै तेल खानी भयो जसको प्रभाव क्षेत्र नै ठुलो हुन्छ, त्यसको चाहिँ सङ्घीय सरकारले हेर्छ। तर सानो नदीबाट निकाल्ने कुराहरू चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको अधिकार छ भने त्यो व्यवस्थापन गर्नको निमित्त आवश्यक पर्ने कानुन प्रत्येक प्रदेश सरकारले आफैले बनाए के हुन्छ भन्ने विषयमा पनि सोच चाहिँ मेरो व्यक्तिगत तौरमा छ। मैले उद्योग मन्त्रीसँग कुरा गर्न बाँकी छ। यसलाई चाहिँ यही बाँकी रहेको 3 महिना, हाम्रो अवधि भनेको 3 महिना हो। फागुन 11 21 गते निर्वाचन गर्नैपर्छ। त्यो सार्ने अथवा त्यो सर्छ भन्ने त्यो सोचमा विकल्पमा हामी कुरा गरिरहेकै छैनौँ। त्यो बेलासम्म निर्वाचन गर्ने भने त्यो बेलासम्ममा 1 महिनाको आचार संहिताको अवधि घटाएर 2 महिना जति बाँकी होला, त्यो अवधिमा त्यो काम पनि सकेसम्म चाहिँ हामी गर्ने प्रयत्न गर्छौँ।